कति घन्टा भयो तपाईँ आएर यहाँ बस्नु?
म त भयो होला, अब त 2 घन्टा 3 घन्टा 2 घन्टा भइसक्यो।
2 घन्टा भयो। तपाईँ 71-72 वर्ष पुगे भन्नुभयो, तपाईँको विचारमा मुकुमलुङ क्षेत्र अर्थात् पाथिभरामा केबुल कार बनिनु हुन्छ कि हुँदैन?
हुँदैन, मेरो इच्छामा त हुँदैन। किनभने हाम्रो छेछेती मुकुमलुङ भन्ने त छेछेती हाम्रो आमा बाबु जस्तै हो।
हजुर
बितोल हुन्छ, पहिरो जान्छ, मान्छे मरिन्छ। कसरी त्यहाँ पैसा सपोर्ट मागेर पनि ल्याएर भाकलमा पुर्याएन भने पहिरो जान्छ त्यहाँ।
हजुर।
त्यस्तो पो ठाउँ पो त बाबु, आमा बाबु है हो।
तर अमिर मादेनले त बनाउनु पर्छ, ताप्लेजुङ विकास हुन्छ भनिरहेछ नि आमा।
उनीहरूले जहाँसुकै बनाउँछ तर त्यो हुँदैन बाबु, हाम्रो नेपाल हुँदैन, हुँदैन, हुँदैन।
पिटपिकै हुँदैन।
किनभने हाम्रो पूर्वेलीको सबैको हाम्रो देउता हो। छोराछोरी नहुँदाखेरि त्यहाँ ध्यान गरेर पनि छोराछोरी जन्मिन्छ हाम्रो, त्यस्तोहरू छ। छेती देउता राखेको हो, त्यो हुँदैन बाबु, लापरवाही गर्नु हुँदैन।
यता
अब यति बेला हाम्रो जति भनेको माथि सुनिराखेकै छ देउताले, माङले हेरिराखेको छ हाम्रो, त्यसरी लापरवाही गर्नु हुँदैन बाबु, हुँदैन।
माथिबाट माङले हेरिरहेछ।
पानी खाउन। ल है, म
त्यो राज्यले चाहिँ एकदमै संवेदनशील भएर हेर्नुपर्छ यो कुरालाई।
प्रदेश सरकारसँग वार्तामा नजाने उहाँहरूले अठोट र अडान लिएर बस्नुभएको अवस्था छ।
यो चाहिँ मानव अधिकारको सिद्धान्त विपरीत काम हो।
जबसम्म केन्द्रीय सरकारले उहाँहरूलाई वार्तामा बोलाउँदैन, जबसम्म केबल कार निर्माणको प्रक्रिया रोकिँदैन, जबसम्म प्रदर्शनकारीहरू, घाइते प्रदर्शनकारीहरूलाई राहत मिल्दैन अथवा उहाँहरूलाई न्याय हामीले पाएका छौँ।
यसलाई चाहिँ कसैलाई गोली हान्नु, ताकेर गोली हान्नु या गोली लागिसकेको मान्छेलाई पनि अझै पीडा दिनु भनेको त्यो मानव अधिकार सङ्गत चाहिँ हुँदैन। ती प्रहरीहरू दोषी देखिए भने तिनीहरूलाई कारबाही हुनैपर्छ।
केही समय अगाडि पनि चलेको थियो,
बिना कारण विरोध गरेकै भरमा चाहिँ कसैलाई गोली हान्न पाइँदैन पनि।
विभिन्न सङ्घ संस्थाका झन्डा बोकेर पाथिभरा मुकुमलुङ क्षेत्रमा केबल कार बनाउनु हुँदैन भनेर उहाँहरूले दाबी गर्दै बीच सडकमा आन्दोलनरत।
यदि गोली हानेको रहेछ भने उनीहरूलाई कारबाही हुनैपर्छ। राज्य त्योप्रति चाहिँ एकदमै संवेदनशील हुनपर्छ। हजुर।
2.7 किलोमिटर मात्रै रहेको छ त्यसको डेस्टिनेसन।
2 किलोमिटर हजुर
2.7 किलोमिटर केबुल कार बनाउँदा अर्थात् घिर्लिङ बनाउँदाखेरि ताप्लेजुङ जिल्लाले के नयाँ मोड लिन्छ, के त्यो साँच्चीकै विकास हुन्छ त तपाईँको विचार?
लिँदैन। मैले धेरै कुरा सुने त्यहाँ हजुरहरूको ताप्लेजुङवासीहरूबाटै। त्यो कान्छी देवी होइन, म पनि ताप्लेजुङ गएको छु।
म पनि ताप्लेजुङवासी नै हो।
त्यो कान्छी मन्दिर तल पूजा नगरी माथि हामी जान पाइँदैन र गर्नु पनि हुँदैन भन्ने हाम्रो त चलाउँदा हामी तल कान्छी देवीलाई मानेर
हो।
त्यो कटाएर बनाउनु खोज्दैछ।
जान्थ्यौँ। अब त्यो कान्छी देवी चाहिँ कहाँ माथि कहाँ लगेर राख्ने अरे? त्यसो माथिका देवी तल लिउन सिधै फेदमा उखेलेर लिउन गएर सबैजना लागेर किन माथि डाँडामा गइराख्ने? त्यो व्यापारको लागि व्यापार गर्न पाइँदैन, त्यो व्यापार केन्द्र बनाइराखेको छ।
तर तपाईँले व्यापार गर्न पाइँदैन भन्दा यहाँ त राज्य सत्ता लागेको छ, प्रहरीले सुरक्षा दिइरहेको छ, एउटा व्यापारीलाई सुरक्षा दिइरहेको छ।
हो, तपाईँ हामी के अब चुप्प लाएर बस्नु त हामी हो। त्यही कारणले गर्दा तपाईँ हामी सक्रिय हुनु पर्यो। ताप्लेजुङवासी मात्रै होइन, तेर्सुङवासी लिएर तपाईँको धनकुटावासी, हामी जति पनि नेपालमा बसोबास गरेको वासीहरू छौँ, त्यो देवी थान हो, त्यो देवीको हाम्रो आस्था हो। हामी तपाईँको माटो पुज्छौँ, हामी हिजो पनि माटो पुज्ने, धुकुनी पुज्ने जात हौँ हामी।
आम जनताले भनिरहेका छन्
हेर्नुहोस्,
यो बन्द मात्रै समस्याको समाधान होइन भनिरहेको छ।
बन्द समस्या समाधान होइन भने समस्या समाधान के?
सबैभन्दा जटिल समस्या समाधान होला। ठिक छ, आज हामीले तपाईँको गाडी हडताल गऱ्यौँ, बन्द गऱ्यौँ, यसले समस्याको समाधान चाहिँ हुँदैन होला। 2 दिन हामीले सक्सेस गर्छौँ होइन, 4 दिन पछाडि राज्य सत्ताले जे पनि गर्ला, तर हामीले सङ्घर्ष गर्ने हो क्या। आज गर्ने, भोलि गर्ने, पर्सि गर्ने, त्यहाँबाट फिर्तालाई पठाउने हो क्या। त्यहाँ कुनै हालतले पनि दिनु हुँदैन।
अमिर मादेन त वंशगद्दार पनि भनिरहेको छ, तपाईँको विचारमा के हो? अमिर मादेन त एउटा जनताद्वारा निर्वाचित जनप्रतिनिधि हो।
जनताद्वारा निर्वाचित लोकतान्त्रिक प्रणालीबाट निर्वाचन भएर उहाँनिर एउटा ताप्लेजुङमा मेयर हुनुभएको हो। हेर्नुहोस्, उहाँले जनताको सेवा सुविधा गर्छु, यहाँनिर नकारात्मक कुरा गर्दिनँ, यहाँ विकास ल्याउँछु भनेर मेयर होइन्छ।
ल यता नि हेरिदिनु।
हेर्नुहोस् है, तर उहाँले जति पनि बोलेका कुराहरू गलत छन्, उहाँले पनि ती कुराहरूलाई सच्याउनुपर्छ। उहाँ पनि एउटा मानव हो, उहाँ पनि एउटा ताप्लेजुङवासी हो होइन। उहाँले पनि यसलाई समस्याको समाधानलाई न्यूनीकरण गरेर, एउटा समस्याको समाधान गरेर, छलफल गरेर, बुद्धिजीवी सरकारका, राजनीतिक दलका होइन, तब हरेक संस्थाका व्यक्तिहरू एकपल्ट बसेर त्यसलाई एउटा निचोडमा चाहिँ लानुपर्छ। उहाँलाई पनि म यो भन्न चाहन्छु र उहाँले यो मिलाउनै पर्छ।
दर्शक महानुभावहरू, चन्द्र ढकाल समूह अर्थात् एउटा निजी कम्पनीले ताप्लेजुङ क्षेत्र अर्थात् मुकुमलुङ क्षेत्र पाथिभरा क्षेत्रमा जबरजस्ती केबुल कार निर्माण गर्छु भनिसकेपछि अहिले यो आन्दोलन झन्झन पेचिलो बन्दै गएको छ। माघ 15 गतेदेखि ताप्लेजुङ बन्द थियो भने आज 20 गतेदेखि अरुण पूर्वका 9 जिल्ला अर्थात् प्रदेश नम्बर 1 पूर्ण रूपमा बन्द रहेको छ।
धेरैले यहाँनिर हामीले प्रत्यक्ष प्रसारण गरिरहँदाखेरि धेरैले भनेका छन्, यदि चन्द्र ढकालले विकास नै चाहेको भए कर्णालीमा भएका तुइनलाई विस्थापित गरेर पुल बनाइदेऊ भनेका छन् भने सगरमाथामा मलाई पनि केबुल कार चढ्न मन लागेछ, त्यहाँ गएर विकास गर भनेर चाहिँ भनिरहेका छन्। तर ताप्लेजुङ क्षेत्रलाई नै किन टार्गेट गरे र किन चन्द्र ढकाल यति धेरै निरङ्कुश भएर राज्य सत्तासँग लागेर आन्दोलनमा होमिएकामाथि दमन गरिरहेका छन्? यी यथावत प्रश्नहरू म सम्पूर्ण यहाँ आन्दोलनमा आएका आन्दोलनकारी दाजुभाइ दिदीबहिनीहरू, यहाँ आन्दोलनमा हुने सम्पूर्ण जो जो हुनुहुन्छ उहाँहरूसँग प्रत्यक्ष कुराकानी गर्नेछु। हामीसँगै जोडिँदै रहनुहोला। दाइ, तपाईँको केही छ प्रतिक्रिया?
चन्द्र ढकाल भनेको के अरे योगेश भट्टराईको आफन्त मान्छे हो।
हजुर भन्नुहोस्।
योगेश भट्टराई भनेको केपी ओलीको धोती मात्रै हो। हेर्नुहोस्, यही केपी ओलीको धोती जो लाज छोप्नका लागि र चन्द्र ढकालको अहङ्कार देखाउनको लागि योगेश भट्टराईले उचालेर त्यहाँ द्वन्द्व मचाउन खोजेको। योगेश ढकाल आगामी चुनावदेखि यो पतन हुने बाटो खोलेको मात्रै हो, अरू केही पनि
तपाईँको विचारमा त्यो क्षेत्र एउटा ऐतिहासिक धार्मिक स्थलमा केबुल कार बनिनु कतिको जायज छ?
बनिनु एकदम नाजायज छ।
गलत हो।
इन्डियामा पनि त्यस्ता खालका धार्मिक धरोहरहरूमा मोटर बाटो पुर्याउन दिएको छैन, केबुल कारहरू पुर्याउन दिएको छैन। त्यत्र त्यत्र विकसित मुलुकहरूमा पनि भने त्यो मान्छेको एउटा आस्थाको केन्द्र जुन पौराणिक कालदेखिको तलदेखि पूजा गर्दै जाने के अरे आस्था टुटाएर एउटा व्यापारिक उसलाई फाइदा दिलाउने कोसिस मात्रै हो, अरू केही पनि।
नो केबल कारको चाहिँ सम्बोधन हुँदैन, अर्थात् केबल कार खारेज हुँदैन तबसम्म हामी सडकबाटै आन्दोलन गरिरहनेछौँ।
अनि त्यो तपाईँले जुन गोली चलाउन पाइन्छ भन्नुभयो, त्यो पाइँदै पाइँदैन, पाइँदैन नै भनेर भन्छु म।
प्रदर्शनकारीहरू आफ्नो ज्यान दाउमा राख्न तयार रहेको उहाँहरूले अभिव्यक्ति दिनुभएको छ। र भर्खरै हामीले देख्यौँ आँखाबाट आँसु झरोस्, चाहे जिउबाट प्राण निस्कियोस्, हामी यहाँबाट हट्दैनौँ भनेर उहाँहरूले दावी गरिरहेको अवस्था छ।
गोली चलाउन मात्रै होइन, गोली लागेको घाइतेलाई पनि बुटै बुटले बजारेको छ घाउमा।
र अर्कोतर्फ कोशी प्रदेश सरकारले वार्तामा बोलाइरहँदा
त्यो कति कति निर्मम छ यो।
त्यो राज्यले चाहिँ एकदमै संवेदनशील भएर हेर्नुपर्छ यो कुरालाई।
कोशी प्रदेश सरकारसँग वार्तामा नजाने उहाँहरूले अठोट र अडान लिएर बस्नुभएको अवस्था छ।
यो चाहिँ मानवाधिकारको सिद्धान्त विपरीत काम हो।
जबसम्म केन्द्रीय सरकारले उहाँहरूलाई वार्तामा बोलाउँदैन, जबसम्म केबल कार निर्माणको प्रक्रिया रोकिँदैन, जबसम्म प्रदर्शनकारीहरू, घाइते प्रदर्शनकारीहरूलाई राहत मिल्दैन अथवा उहाँहरूलाई न्याय
यसलाई चाहिँ कसैलाई गोली हान्नु, ताकेर गोली हान्नु या गोली लागिसकेको मान्छेलाई पनि अझै पीडा दिनु भनेको त्यो मानवाधिकार सङ्गत चाहिँ हुँदैन।
यो मानव अधिकार, जो तपाईँ मानव अधिकारवादीहरू हुनुहुन्छ, तपाईँहरू एउटा सङ्घ, एउटा अर्गनाइजेसन हुनुहुन्छ, तपाईँहरूले अब यो यसको छानबिन गर्नु चाहिँ गर्नुहुन्न, अनुगमन गर्नुहुन्छ कि गर्नुहुन्न?
केबल कार बनाउनुपर्छ भन्ने धारणामा छ। यो दुई पक्षबीचको विवाद, यो दुई धारबीचको विवाद या भनौँ सरकार र नो केबल कार समूह बीचको विवादमा कतै आम यो नेपालवासी वा पूर्वेली जनताहरू त मारमा पर्ने होइन, प्रदर्शनकारीहरू पनि जनता हुन् र सरकारमा पुगेका नेताहरू पनि जनता हुन्।
हामी अनुगमनकै क्रममा छौँ। पाथिभरा मोकमुङमा पनि हाम्रो टोली 6-7 दिन चाहिँ अनुगमन गरेर आयो। त्यस पछाडि तपाईँहरूको आन्दोलनकारीमा घाइते हुनुभएकाहरूको चाहिँ अवस्था बुझ्नको लागि बिएनसी टिचिङ हस्पिटलमा चाहिँ हुनुभएका घाइतेहरूलाई पनि भेटेर आउनुभयो।
तर यदि यो दुई पक्षबीचको विवादमा यसरी सवारी साधनहरू, यातायातका साधनहरू ठप्प पारिन्छ भने अथवा सरकारको दमन, जसरी प्रदर्शनकारीहरूले बताइरहँदा सरकारको एक तरिकाको दमन, उहाँले हालसालै मात्रै भन्नुभयो, जसरी सुरक्षा
वस्तुस्थिति हामी बुझिराखेका छौँ। अब माग आफ्नो ठाउँमा छ, जायज नाजायज भन्ने कुरा आफ्नो ठाउँमा होला, तर यो प्रहरी दमन हुनुपर्ने या राज्यले चाहिँ दमन गर्नुपर्ने भन्ने कुरा चाहिँ न्यायसङ्गत हुँदैन।
त्यो जुन प्रहरीको कमान्डोमा होइन, निर्देशनमा एउटा 3 जना युवाहरू ढलेका छन्, लगायत अरू दर्जनौँ घाइतेहरू छन्।
निकायका व्यक्तिहरू पनि नेपाली जनता हुन्, नेपाली दाजुभाइ हुन्, प्रदर्शनकारी पनि नेपाली हुन् र राज्यमा रहेका राजनीतिक दलका प्रतिनिधिहरू पनि नेपाली जनता नै हुन् र यो सबैको बीचमा अरू खुल्चिने भनेको नेपाली जनता नै हो।
अब त्यो उपचार त भइ नै रहेको छ, त तिनीहरूको भविष्य त बर्बाद भयो नि त, काम गरेर खाने स्थिति छैन, अब गरी खाने अवस्था छैन।
यो विवाद छिटो समाधान होस् भन्ने अधिकांशको अपेक्षा छ।
ती साना भाइहरू जसलाई गोली लाग्यो घाइते छन्, कसैको घोडा पाङ्ग्रै खुस्किया छ, कसैको छातीबाट गोली लागेर पछाडि ढाडमा निस्किया छ।
र जसरी यसमै हामी देख्न सक्छौँ दिउँसोको समयमा भिड बढ्दै गएको अवस्था छ। अघिसम्म बसेर एक तरिकाले विरोध प्रदर्शन गरिरहनुभएका प्रदर्शनकारीहरू उठेर उभिएर सडकमा एक तरिकाले नारा
के हुन्छ ल त्यो प्रहरीहरूलाई कारबाही हुँदैन यो राज्यमा?
यदि ती प्रहरीहरू दोषी देखिए भने तिनीहरूलाई कारवाही हुनैपर्छ।
जुलुस गर्दै जनता अवस्थामा देखिएको हामीले पाएका छौँ। केही समय अगाडि पनि नारा चलेको थियो, नारा जुलुस भएको थियो र हात हातमा विभिन्न सङ्घ संस्थाका झन्डा बोकेर यहाँ पाथिभरा मुकुमुन क्षेत्रमा केबल कार बनाउनु हुँदैन भनेर उहाँहरूले दाबी गर्दै
बिना कारण विरोध गरेकै भरमा चाहिँ कसैलाई गोली हान्न पाइँदैन पनि। यदि गोली हानेको रहेछ भने उनीहरूलाई कारवाही हुनैपर्छ। राज्य त्योप्रति चाहिँ एकदमै संवेदनशील हुनपर्छ।
उत्तरदायी हुनुपर्छ।
बीच सडकमा आन्दोलनरत अवस्थामा
हजुर,
के छ अब हामी यहाँ जति पनि जनताहरू आन्दोलनमा छन्, यो अनुगमन, निगरानी र जनताले पाउने अधिकार न्यायका कुराहरूमा तपाईँहरूको के छ, हरपल साथ रहन्छ या के
हुनुहुन्छ। र जसरी हामी यहाँ पृष्ठभूमिमा देखिरहेका छौँ उहाँहरूको एक तरिकाको भिड बढ्दै गएको अवस्था छ र केही घन्टाभित्र मात्रै सवारी साधनहरू चलिरहेको अवस्था छ। एकछिन यो दृश्य हेरौँ।
हाम्रो एकदमै साथ रहन्छ।
छ?
हामी मानवाधिकारको क्षेत्रमा काम गर्ने चाहिँ हाम्रो संवैधानिक निकाय पनि हो। त्यो कारणले गर्दाखेरि हामी राज्यको विरुद्धमा, राज्यले यदि जनताहरूमाथि चाहिँ केही दमन गरिराखेको छ, केही कुरा चित्त नबुझ्दो काम गरिराखेको छ भने त्यसको लागि चाहिँ हामी निरन्तर खबरदारी गर्छौँ। अनि अर्को कुरा, यदि एउटा मास, एउटा समूह गलत बाटोमा लागिराखेको छ भने पनि राज्यले त्यसलाई सम्झाउनुपर्छ, राज्य दमनमा उत्रिन हुँदैन भन्ने चाहिँ हाम्रो धारणा हो।
हस् त सर, अब यहाँलाई धेरै धन्यवाद छ। यहाँहरूको जुन निगरानी जे होस् निरन्तर रहनेछ होइन त?
हजुर, निरन्तर रहनेछ।
हस्, thank you भाइ।
हस्, धन्यवाद।
आन्दोलन यो हामीले गरेको होइन, यो आन्दोलन त सरकार आफै गरिरहेको छ। सरकार आफै एउटा व्यापारीको पछि लागेर यो आन्दोलनको सुरुवात गरेको छ। यो आन्दोलन भोलि चेकोस्लोभाकिया जस्तो दोडा टुक्रा हुनुपर्ने अवस्था हुन्छ, अल्बानिया जस्तो चाहिँ अवस्था हुन सक्छ। अनि हुतु र तुसिएको जस्तो आन्दोलन सुरु भयो भने यो हाम्रो यत्रो बडा देश के अवस्था हुन्छ।
यो सरकारले त्यो बुझ्नुपर्छ, हामीले त्यो बुझेका छौँ।
आजको जुन यो इटरी चोकको माहौललाई हेर्ने हो भने जसरी तपाईँहरू आन्दोलनकारीहरू उपस्थिति हुनुभएको छ र अब एक खालले तपाईँहरूलाई त प्रहरीले घेरा मारेको अवस्था छ र तपाईँहरू धरपकड हुने पनि सम्भावना खतरा यहाँ त्यतिकै देखिएको छ।
होइन, त्यो धरपकड हुन्छ कि गोली हान्छ कि लट्ठीले लाउँछ कि यो कुरा आएन, किनभने हाम्रो भाइहरूलाई त के भनेको सेनाको गोलीले पार गरिसकेको छ। भाइहरू मर्न आँटेको छ, चिन्ताजनक स्थितिमा छ हस्पिटलमा। अनि हामी घरमा खाना खाएर चाहिँ के भनेको टिभी हेरेर बसौँ, अनि उनीहरूको त टिकटक बुझेर टिकटक हेरेर बसौँ, हाम्रो मन मान्दैन। हामी त्यो केबुल कारमा के अरे केबुल कारमा चढौँला भन्ने कुरा हाम्रो होइन। त्यहाँ चाहिँ त्यो अपवित्र नबनाऊ, त्यो के भनेको पूर्वको पशुपति भने पनि त्यही हो, मुकुलुङ भने पनि त्यही हो। त्यसलाई पवित्र स्थल मानौँ, अहिले जसरी छ त्यसरी ऐतिहासिक अवस्थामा राखौँ र त्यो नचाहिँदो काम नगरौँ। एउटा व्यापारीको पछि सरकार नलागोस्, एउटा व्यापारीको पछि के भनेको यो के अरे सुरक्षा घेरा होस्। अब हामीलाई पक्रे पनि थुने पनि यो कुरै आएन।
तपाईँलाई के लाग्छ, एउटा चाहिँ नि एउटा चन्द्र ढकाल जो धनाढ्य व्यापारी हो, पुँजीपति हो, जसको पछि राज्य सत्ता पुरै लागेर एउटा सेक्युरिटी दिइरहेको छ, के हो त?
हो हो हो,
के तपाईँहरू नेपाली जनता होइन या तपाईँहरू कहाँबाट
यही हो, यो चाहिँ घुसखोर हो।
किन तपाईँहरूमाथि यस्तो राज्यले गर्यो त? तपाईँहरू गलत हुनुहुन्छ होला सायद,
यो पुरा रूपमा चाहिँ उनीहरूको चाहिँ के भनेको घुसखोर हो।
या चन्द्र ढकाल सही छ?
एउटा चन्द्र ढकालको चाहिँ के भनेको पैसामा उहाँहरू चाहिँ के भनेको के अरे राल काटिरहेको अवस्था छ। त्यसो नगर्न म अनुरोध गर्न चाहन्छु। अब एउटा व्यापारी एउटा चाहिँ के अरे चन्द्र ढकालको पछि लागेर
के तपाईँको भनाइको अर्थ के चन्द्र ढकालले समग्र केन्द्रीय तहदेखि स्थानीय तहसम्म पैसा पेलेरै यस्तो माहौल सिर्जना गरेको त
एकदम त्यही हो, एकदम त्यही हो। एउटा व्यापारी त्यस्तो यो देश पुरै त्यस्तो अवस्थामा छ। अहिले मारे मारवाडीहरू भनेर भन्थ्यौँ, तर हाम्रो भित्रकै केही मान्छेहरू नाम मिल्दो अनुहार मिल्दो मान्छेहरू पनि के भनेको त्यो के अरे त्यो स्थितिमा रहेछ। अहिले हेर्नुहोस् त, त्यो एउटा व्यापारीको पछि लाग्न पर्ने सरकारको के हो त भन्दाखेरि हिजो नै सरकारलाई चुनाव जिताउने बेलामा उहाँले धेरै सहयोग गरे हुनसक्छ।
हो?
यो संसारको पनि त्यो के भनेको यो के ग्याम्बलरहरूको त्यो स्थिति हो।
अनि जनताहरू त गुमरामा छन्, किन यो देश माफिया, पुँजीपति र के यो देश के कहिले मुक्त हुन्छ त?
पुरा रूपमा माफियाको चङ्गुलमा देश फसिसक्यो। अब यो देश तपाईँ हामीले यति पनि दुःख गर्न सकेनौँ भने देश
यसरी त अब सर्वसाधारण जनतालाई चाहिँ कहिलेसम्म बेवकुफ बन्ने? यो देशको जनताहरू चाहिँ के निन्द्रामा छन् कि यो देशको जनताहरू चाहिँ के अचेत छन् कि के छन् त?
जनतामा त्यही सचेतना आउन सकेन।
खै त तपाईँहरूको आन्दोलन कमसेकम यहाँनिर चाहिँ हजारौँको एउटा उपस्थिति सहभागिता हुनुपर्थ्यो, किन भएन?
हामी यो हाम्रो छ माथि अहिले त के भनेको ताप्लेजुङतिर आम हडताल छ, यो 9 जिल्ला चाहिँ यातायात बन्द छ। अब यसरी गर्दा भएन भने अरू आम हडतालतिर हामी जानुपर्ने हुन्छ। त्यो स्थितिले कहाँसम्म लाउँछ देशसम्म, अब त्यो हाम्रो मात्रै चिन्ताको विषय रहेन। र चाँडोभन्दा चाँडो वार्ताको वातावरणमा वार्तामा बस्ने कि नबस्ने, वार्ता बस्ने कि नबस्ने भनेर धेरैचोटि सोधाइ हो। तर वार्तामा बस्ने वातावरण बनाओस् न सरकारले। हामी वार्ता विरोधी त होइनौँ। वार्तामा बस्ने वातावरण बन्नुपर्छ। अनि वार्तामा बस्छौँ, वार्तामा डिस्कस हुन्छ, छलफल हुन्छ, बहस हुन्छ, बसौँ।
वार्तामा यदि बस्दाखेरि तपाईँहरूको चाहिँ के छ? 1 2 3 बुदागत रूपमा भन्नुहोस्, तपाईँहरूको माग के हो?
हाम्रो वार्तामा बस्नु भनेको सबैभन्दा पहिलो कुरा हाम्रो घाइतेको जीवन रक्षाको विषय भयो। अर्को भनेको केबुल कार निर्माण सामग्रीहरू हट्नु पर्यो। त्यहाँबाट एपिएफ के अरे सशस्त्र के अरे जनपद प्रहरीहरूको सुरक्षा घेराबाट तिनीहरू चाहिँ के भनेको ताप्लेजुङको त्यो केबुल कार निर्माण क्षेत्रबाट उनीहरू हटिदिनु पर्यो। अनि त्यहाँ जनताको घर भत्काइएको छ सशस्त्रबाट, गोलीले छेडेको छ त्यहाँनिर, त्यसको चाहिँ न्यायिक छानबिन हुनु पर्यो, छानबिन समिति निर्माण हुनु पर्यो, सरकार पक्षबाट छानबिन समिति निर्माण हुनु पर्यो, हामी नागरिक समाजबाट छानबिन समिति निर्माण हुनु पर्यो।
के छ? यदि वार्तामा बसेर
त्यो न्यायिक छानबिन हुने वातावरण बनेपछि त्यो चाहिँ के भनेको वार्ताको वातावरण बन्छ।
यदि सरकारले अथवा निर्माण पक्षले तपाईँहरूसँग वार्तामा बसेर न्यायोचित तपाईँहरूको मागहरू पुरा गर्यो भने के छ, केबल कार बन्न दिनुहुन्छ?
केबल कार, त्यही केबल कारै हो त्यसको न्यु। केबुल कार वस्तु त केबल कार त्यहाँ बन्न नै हुँदैन।
ठिक छ, त्यहाँको स्थानीय जनताहरूलाई हामी अरू होइन अब सुख सुविधाहरू दिन्छौँ, अरू रोजगार दिन्छौँ, अथवा त्यहाँको जनताको 50% लगानी हामी गर्छौँ भन्ने खालको, अथवा त्यो नाफा रोयल्टीहरू हामी चाहिँ त्यहाँको जनतालाई होइन एउटा सर्टेन पर्सेन्ट जस्तो आइएलओ कन्भेन्सन 169 को आधारमा चाहिँ त्यहाँको जनतालाई 20% भन्दा बढी मुनाफा हामी चाहिँ दिन्छौँ भन्ने खालको उहाँहरूको एउटा होइन एउटा लचकता अथवा त्यो खालको अवधारणा ल्याउनु भयो भने के छ तपाईँहरूसँग मिल उहाँहरूलाई बनाउन दिने कुरा हुन्छ?
त्यो हाम्रो यहाँ हामी आफू एक्लै मात्रै छैनौँ, यो तपाईँको संयुक्त मोर्चा छ, आन्दोलनकारीहरूको मोर्चा छ, राजनीतिक दलहरू छ, पहिचानवादी राजनीतिक दलहरू छ। हामीभित्र पनि त्यो टिम सल्लाह गर्छौँ, त्यो गरिन्छ। र केबुल कार त बन्ने कुरै भएन, केबुल कार त निश्चित रूपमा कुनै हुनुपर्ने भयो। तर केबुल कार त बन्दाखेरि त्यो मन्दिर क्षेत्रबाट हट्नु पर्यो
क्यान्सलै हुनुपर्ने भनेपछि केबल कार परियोजना चाहिँ खारेजै हुनुपर्ने।
होइन। एक नम्बरमा त खारेजै हुनुपर्छ, बटम लाइनै त्यही हो। दोस्रो लाइन भनेको वार्ताबाट छलफलमा आउँदाखेरि मन्दिर क्षेत्रबाट हटेर अन्त केही हो भनेको त्यो छलफलको विषय रह्यो।